सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखेको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ। मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईहरुले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन। झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र? स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र? कतै रवि लामिछाने रवि लामिछाने र रासोपा रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। रवि लामिछानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो। त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको आफ्नो लागि होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि, अफिस अपरेसनको लागि प्रयोग गरेको, प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको त्यो कतै छ भने 15% जुन उहाँ स्वेट इक्विटी थियो, तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भनेर दाबी छ। ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त त्यसो भए? खोइ त धनराज गुरुङ अहिले पनि खोइ त नेपाली अरू अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो? हामीले काम नपाएर आएको हौँ। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यो हामीले के गर्यौँ भन्ने कुरा मैले भनेको होइन। चीनमा उहाँहरूले हाम्रो भूमिका, हाम्रो अस्तित्व कसरी सोच्नु भएको छ भन्ने कुरा भनेको। हामीले उहाँहरूले हामीलाई कस्तो किसिमको आइटिनरी चाहनुहुन्छ भन्दै गर्दा हामीले धेरै जस्तो प्रविधि केन्द्रित उद्योगहरू, धेरै जस्तो विश्वविद्यालयहरू, धेरै जस्तो थिङ्क ट्याङ्कहरू हामी भ्रमण गर्न चाहन्छौँ। हामी चाहिँ बजार, सपिङ, यो यति हामी मध्ये गएको मध्ये धेरैको जिन्दगीमा यस्तो भएको होला कि विदेश भ्रमणमा गएर एउटा पनि सपिङ नगरेर हामी भनेको अध्ययनमै व्यस्त थियौँ, हामी मान्छेहरू भेट्नमै व्यस्त थियौँ। लिभरपुलसँगको कोलाबोरेसनमा त्यहाँ एउटा सुडो नजिक युनिभर्सिटी बनेको छ, त्यसले कसरी काम गरिरहेको छ भन्ने कुरा, कोभिडले गर्दाखेरि त्यहाँको बजारमा कस्तो असर परेको थियो, शिक्षा क्षेत्र, प्रविधि सबै ठाउँमा र कसरी रिभाइभ गर्दैछ त्यो कुरा, यो 30 वर्षमा जसरी जुन स्पिड र क्वालिटीको कुरा चाइनाले मिक्स गरेर भन्यो होइन, ग्रामीण क्षेत्रलाई स्पिडको लागि हामीले मानव स्रोतलाई प्रयोग गर्यौँ र सहरी क्षेत्रलाई हामीले क्वालिटीको लागि र ह्याप्पिनेसको लागि प्रयोग गर्यौँ र त्यसरी हामीले 30 वर्षमा अगाडि बढ्यौँ भन्ने कुरा, यस्तो यस्तो हामीले धेरै कुरा, एआईको प्रयोगले कहाँ पुर्याइसकेको छ भन्ने कुरा होइन, एआईले अब आगामी निर्वाचनमा र राजनीतिमा के असर गर्न सक्छ भन्ने सम्भावनाको कुरा, युनिभर्सिटीसँगको कोलाबोरेसनहरूको कुरा, त्यहाँको कृषि प्राविधिक विश्वविद्यालयमा नेपालीहरूलाई अझै अध्ययन गर्नको लागि प्रविधियुक्त कृषिको शिक्षा अझै अध्ययन गर्नको लागि हामीले कसरी पठाउन सक्छ भन्ने सम्भावनाको कुरा। यो हामी हेर्नुहोस्, त्यहाँ प्रतिपक्षको दलको रूपमा गएको थिएनौँ, हामी एउटा नेपाली राजनीतिक दलको रूपमा गएको थियौँ, जुन कुनै बेला सत्तामा थियो, कुनै बेला फेरि आउन सक्छ। त्यसैले गर्दाखेरि हामी नेपाल रिप्रेजेन्ट गरेर गएको थियौँ। हामी त्यहाँ गएर अरू दलको कुरा काट्न पनि गएका थिएनौँ। सरकारको बारेमा समीक्षा, सरकारको भएको दलहरूको बारेमा, नेताहरूको बारेमा एउटा बैठकमा पनि हामीले कुरा गरेनौँ, किनकि त्योभन्दा धेरै ठुलो प्राथमिकताहरू थियो हामीसँग। त्यो हामी अध्ययन गर्न चाहन्थ्यौँ, बुझ्न चाहन्थ्यौँ। र हामीलाई एउटा कुराको खुसी छ कि हामी चाँडै फर्क्यौँ। सरकार र विभिन्न राजनीतिक दलले देखाउँदै गरेको धृष्टताको विरुद्ध उभिनको लागि, एकबद्ध भएर उभिनको लागि फर्क्यौँ। तर हामी यो अध्ययनलाई निरन्तरता दिन फेरि चाहन्छौँ भन्ने कुरा यो तपाईँलाई अघि मैले भन्दै गर्दाखेरि उहाँहरूको धारणा मात्र भनेको कि उहाँहरूले। अर्को कुरा के हुन्छ भने सैद्धान्तिक रूपमा त्यो त हो नि कि उहाँहरूले हाम्रो अस्तित्व स्वीकार्नु भएको छ, प्राविधिक त्यहाँ गरेको अध्ययनको कुराहरू यिनीहरू कुरा भनेको कुरा हो। तर तपाईँको प्रश्नको आशयमा मेरो समर्थन छ। तर एउटा कुरा के विश्वास गर्नुहोस् भने हामीले धेरै कुरा सिकेर आएको छौँ। जुन यो देशमा मैले अघि पनि भने हामी प्रतिपक्ष भएर गएकै होइनौँ, हामी एउटा राजनीतिक दल भएर गएको हौँ, नेपालको प्रतिनिधित्व गरेर गएको हौँ। त्यसैले र अर्को कुरा तपाईहरुलाई भनिदिउँ, अरू राजनीतिक दलले पनि त्यो कुरा सिक्न जरुरी छ, किनकि उहाँहरू जाँदै गर्दाखेरि पनि त उहाँहरू नेपालकै प्रतिनिधि भएर जानुहुन्छ। हामीले 3 दिनसम्म तयारी बैठक गरेका थियौँ नेपालमा, कसरी लुगा लगाउँछौँ, कसरी मिटिङमा बस्छौँ, चाइनाको डाइनिङ एटिकेट कस्तो हुन्छ, चाइनामा कसरी ग्रिटिङ गरिन्छ लगायत हामीले त्यहाँको अहिलेको अवस्था के छ, विभिन्न आर्टिकल्सहरू स्वर्णिम दाईले आफ्नो अध्ययनको आर्टिकल्सहरू हामीले एउटा वाट्सएप ग्रुप बनाएर पठाउनु भएको थियो सबैलाई। हामीले सबैले अध्ययन गरेर त्यहाँ जुन जुन सहर जाँदैछौँ त्यहाँको इतिहास पढेर त्यहाँको सबल पक्ष के छ, त्यहाँको जिडिपी कति छ, त्यहाँको पर क्यापिटा इन्कम कति छ सम्मको कुराहरू र त्यहाँको धेरै इम्प्लोइमेन्ट, त्यहाँको टुरिज्म हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि अटोमोबाइल्स हो कि एग्रिकल्चर हो कि त्यहाँको के छ त सबल पक्ष, यतिसम्म तयार गरेर हामी गएको थियौँ। त्यसैले विश्वास गर्नुहोस्, हामीले यो सबै तयारी स्वरूप त्यो अवसरलाई सदुपयोग गरेर धेरै कुराहरू सिकेर आएको छौँ। हो, एउटा कुरा यहाँको राजनीतिक परिस्थितिले गर्दा हामीलाई अलि मेन्टली डिस्टर्ब चाहिँ गर्यो एक दुई दिन, के भयो कसो भयो होइन, किन त्यस्तो भयो भन्ने कुराले। तथापि हामी कन्सन्ट्रेट भएर आएको अपर्च्युनिटी चाहिँ युज गरेर आएको छौँ। यो एउटा कुरा। अर्को कुरा, दसैँ बेलामा राजमार्गको अवस्थाले जस्तै अब बीपी कोइराला राजमार्ग त अहिले नेपालमा जसरी काम हुन्छ र 34 वर्षदेखि जसरी काम गर्दै आइरहेका छन् यो दलहरूले, अपेक्षा गर्न सकिँदैन कि दसैँसम्म त्यो सडक बन्ला। कुनै डाइभर्सन क्रिएट भयो भने अर्को कुरा हो, तर कतिवटा राजमार्ग त बन्न नसक्ने अवस्थामा भत्किएको छ। त्यस्तो अवस्थामा जस्तै हिजो अस्ति रातिदेखि हाम्रो ऱ्यापिड एक्सन टिमका टोलीहरू धादिङमा गएर त्यहाँ उद्धार कार्यमा बसहरू जुन पहिरोमा पुरिएका छन् मान्छेहरू सबैलाई सघाउन पुलिस र आर्मीसँगको समन्वयमा काम गर्न आफ्नै एउटा संयन्त्र बनाएर होइन कि उहाँहरूलाई हातमा हात मिलाएर सघाउनको लागि गएर कामहरू गरिरहेका छौँ। त्यसलाई अझै हामी थपेर निरन्तरता दिएर र हामी सरकारमा रहे पनि नरहे पनि जनप्रतिनिधि त हौँ, त्यसैले गर्दा एउटा जनप्रतिनिधिको रूपमा हामी यो सबै काममा सघाउनेछौँ र गम्भीरताका पूर्वक हामी लाग्नेछौँ। त्यस्तो कुनै ठाउँ छ जुन ठाउँमा चाहिँ यहाँ आएर पनि रासोपाका ऱ्यापिड एक्सन टिम वा कार्यकर्ता सदस्यहरूले यहाँ पनि काम गरिदिए हुन्थ्यो नि भनेर ध्यानाकर्षण गराइदिन पनि म अनुरोध गर्दछु। धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरू पनि यहाँ सभापतिलाई चाहिँ सरकारले गिरफ्तारीको चाहिँ समाचार बाहिरिसकेपछि तपाईँहरू पनि भ्रमण छुट्याएर आउनुभयो, त्यो विषयमा चाहिँ आमाथि के कति छलफलहरू भयो, के कस्तो तयारी भयो, सभापतिले तपाईँहरूलाई चाहिँ कसरी अगाडि जाने निर्णय गर्यो, पार्टीले सभापतिले के कुरा बताउनु भयो?
अर्को तपाईँहरू एकछिन मलाई 3-4 मिनट समय दिनुहोस्, म यसमा समय लिएरै भन्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भने हाम्रो बुझाइ न्यायिक छानबिन प्रक्रियालाई हामीले कहिले पनि डिस्टर्ब गरेको छैनौँ। सदनमा हुँदै गर्दाखेरि संसदीय छानबिन समिति बनाउने माग त्यो बेलाको राजनीतिक प्रतिपक्षमा रहेको दल, अहिले वर्तमान सत्ता पक्षका काङ्ग्रेस महामन्त्री लगायतले 22 दिनसम्म घेरेर भन्दै गर्दाखेरि हामीले छानबिन समिति दुईटा कुराको शर्तमा मात्र बन्न दिन्छौँ भनेर भनेका थियौँ। एउटा, हामीले नेपालको इतिहासमा संसदीय छानबिन समिति बन्दै गर्दा 2054 सालको प्रथम र 2079 सालको 14औं भन्दै गर्दा कतै पनि व्यक्तिको नाम तोकेको छैन, त्यसैले व्यक्तिको नाम तोक्न पाइँदैन। पहिला पनि त्यो लिगेसी भएको भए हामी स्वीकार्थ्यौँ। अर्को कुरा, प्रश्न यो सदनमा उठ्यो, जवाफ पनि हामी सदनमै दिन चाहन्छौँ। दोस्रो कुरा, दुईटै शर्त उहाँहरूले मान्नुभयो, टिओआर बन्यो, हामीले संसदीय समिति स्वीकार्यौँ, उहाँहरूकै बहुमतले निर्णय गर्यो। त्यो निर्णयले चारवटा पाटो देखाएको छ। हेर्नुहोस्, यो कुरालाई तपाईँहरूले अलि महत्त्वको साथ सम्प्रेषण पनि गरिदिनु होला। यसमा धेरैजना साथीहरूले, अरू दलका साथीहरूले के भन्नुहुन्छ भने क्लिन चिट होइन, क्लिन चिट होइन भनेर भन्नुहुन्छ। तर त्यही उहाँहरू सम्मिलित र उहाँको बहुमत उपस्थित भएको संसदीय विशेष छानबिन समितिले के भनेको छ भने पहिलो पाटो, यो सहकारीको सम्पूर्ण अवस्थालाई चारवटा पाटोमा बाँडेर हेरौँ। पहिलो पाटो, रवि लामिछानेज्यूको आफ्नै व्यक्तिगत उपस्थिति भएर कतै पैसा लिएको पाइएन हो भनेको छ, स्पष्ट हो। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो। मूल मुद्दामा, मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। दोस्रो, जुन ठाउँमा सहकारीको पैसा आयो, 67-65 करोड रुपियाँ आयो, जहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, सुरुदेखि अन्त्यसम्म आएको पैसा त्यति हो। उहाँको कार्यकालमा आएको पैसा 22 करोड रुपियाँ हो, उहाँ जुन बेला त्यो पदमा जिम्मेवारीमा हुनुहुन्थ्यो। अब त्यो पदमा जिम्मेवार व्यक्तिले हस्ताक्षर गरेर प्रयोग गरेको आफ्नो लागि होइन है, फेरि व्यवसाय वा अफिस सञ्चालनको लागि, अपरेसनको लागि, अफिस अपरेसनको लागि प्रयोग गरेको, प्रयोग गर्दै गर्दा हस्ताक्षर गरेको त्यो कतै छ भने 15% जुन उहाँ स्वेट इक्विटी थियो, तथापि नेपाली कानुनले स्वेट इक्विटी चिन्दैन, त्यसैले भागीदार हुनुपर्छ भन्ने दाबी छ। ल ठिक छ, उहाँको कार्यकालमा आएको पैसाको 15% भागीदार के हो त? त्यसो भए न्यायिक प्रक्रियामा जाऊ न त, त्यसको छानबिन गर न त, एउटा निष्कर्षमा आऊ न त भनेर त्यसको लागि हामी तयार छौँ। हामीले स्पष्ट गरेको छौँ त्यो कुरा। अस्ति जुन लगभग नेपालमा पहिलोपटक होला कुनै राजनीतिज्ञको 1 करोड लगभग भ्युज भएको कुनै स्पिचको, त्यसमा पनि उहाँले भनिसक्नुभयो। त्यो टुक्राएर हेरौँ न, पाटो 1 पाटो 2 मिक्स गरेर किन कन्फ्युज गरिरहेछौ? मूल मुद्दामा क्लिन चिट भएको हो, कतै उपस्थित भएको छैन, कसैले प्रमाण देखाइदिन्छु भनेर दाबी गरेको प्रमाण पाएको छैन, केही भएको छैन, प्रमाण छँदै छैन। अब तेस्रो कुरा, त्यही व्यक्ति जीवी राईकै संलग्नतामा सहकारीबाट आएको पैसाहरू जुन अहिलेसम्म देखिएको छानबिन गरेकोमा 87 अर्ब रुपियाँ आएको भनेको छ नि, तर यो सबै पार्टीले कतिको चर्चा गरिरहेको छ? त्यही 67 करोडको 65 करोडको चर्चा गरिरहेछ। हामी भन्छौँ सबैको चर्चा गर न, फेरि हाम्रो नगर भनेको छैन है, यो फेरि त्यो पनि उहाँहरूले कहिलेकाहीँ घुमाइदिनुहुन्छ, हाम्रो पनि गर। मैले सदनमै तपाईँहरूले याद होला, ध्यान दिनुभएको छ भने सबैको फाइल खोल, मेरो पनि खोल, मेरो सभापति पनि खोल, त्यो भनेको छु। तर उहाँहरू त्यो कुराहरू गर्न चाहनुहुन्न। अहिले पनि खोइ त धनराज गुरुङ, अहिले पनि खोइ त नेपाली अरू अरू नेकपा एमालेको नेताहरूको चर्चा गरेको र कसैको श्रीमतीको कसैको केहीको गरेको, हामी हाम्रो पनि गर, सबैको गर भनेर तेस्रो पाटो यो हो। र चौथो पाटो, यो छानबिनको क्रममा देखिएको सहकारीहरूको मात्र हेर्दै गर्दाखेरि 87 अर्बको देखियो भने नेपालभरिको 31,000 सहकारीको गर्दै गर्दा बदमासी कति देखिएला भन्ने 3 खर्बको आकलन छ। यो चौथो पाटो। हामी सबै चिजलाई किन हेर्दैनौँ? तर हामीलाई अब यो चारवटा पाटोमा इङ्ग्लिसमा के भन्छ भने if the problem is really big break it down to small pieces भन्छ। हामीले यसलाई चारवटा पाटोमा हेर्नुहोस्। प्रमुख पाटो पहिलो जुनमा क्लिन चिट तपाईँहरूले नै दिइसक्नुभयो, दोस्रो पाटो कानुनी प्रक्रियामा जानुहोस्, तेस्रो पाटो 87 अर्बको कुरा गर्नुहोस्, किन 65 करोडमा अड्किनु भएको छ, चौथो पाटो त्यो 45 मात्र सहकारीको किन कुरा गर्नुहुन्छ, 31,000को कुरा गरौँ, यही लटमा सबै समाधान गरिदिउँ न भनेर भन्छौँ। अब आशंका के छ भने हामीलाई 56 साल फागुन 20 गते पनि यस्तै घटना भएर रहेछ। नेपाल सरकारले यो सबैको फाइल खोलौँ भनेर 47 सालदेखिको सबैको फाइल खोलौँ, तर केही मन्त्रीहरूले के भन्नुभयो भने शैलजा आचार्य लगायत सबैले कि होइन 33 सालदेखिकै खोलौँ न भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री देउवाले मान्नु भएन र 47 साल त्योभन्दा अगाडिको सबै भ्रष्टहरूलाई क्लिन चिट दिएर पठाइदिनु भयो। त्यो बिर्सियो नेपालको इतिहासले त्यो भ्रष्टाचारहरू। कतै रवि लामिछाने, रवि लामिछाने र रासोपा रासोपा भनेर यो 65 करोडमा मात्र अड्किएर सबैलाई छुट दिन त खोजेको होइन, उन्मुक्ति दिन त खोजेको होइन भन्ने हाम्रो आशंका छ। हामी त्यसमा सचेत छौँ, हामी सचेत छौँ। फेरि रिपिट गरौँ तपाईहरुलाई स्पष्टताको लागि, यसलाई चारवटा पाटोमा हेरौँ। पहिलो पाटो जसमा रवि लामिछानेको स्वयं उपस्थिति भएर फारम भरेर 1 अर्ब रुपियाँ लिएको प्रमाण देखाइदिउँ भनेर भन्नुभएको थियो, प्रमाण देखिएन। मूल मुद्दा त्यो थियो, त्यसमा क्लिन चिट पाइएको हामीले मान्यौँ र त्यो हो नै। अर्को त्यहाँ चाहिँ सहकारी ठगहरू भनौँ भनेर पाँचौँ बुँदामा केही नामहरू उल्लेख गरेको छ। तपाईँहरूले प्रतिवेदन हेर्नु भएको छ भने त्यहाँ रवि लामिछानेको नाम छैन। भनेपछि त्यो प्रतिवेदनले नै ठगहरूको नाम लेखेको लिस्टमा त रवि लामिछानेको नाम लेखेको छैन, अनि कसरी ठग भन्दै हुनुहुन्छ अझै? त्यो अर्को कुरा हो। तर एउटा जिम्मेवारीमा हुँदै गर्दा केही ट्रान्जेक्सन भएको थियो र त्यो ट्रान्जेक्सनको उहाँले आफ्नो कार्यकालको आफू सेयर होल्डर भएको कानुन भनेअनुसार स्वेट इक्विटी चिन्दैन, त्यसैले तिमी हौ सेयर होल्डर भन्छ भने त्यसको भागीदार के हो, प्रक्रिया के हो, त्यसमा अगाडि बढ्नुहोस्, हामी कानुनी रूपमा सघाउँछौँ भनेर उहाँले आफै पनि बोलिसक्नुभयो। तेस्रो बुँदा 87 अर्बको कुरा आएको छ प्रतिवेदनमै, तपाईँ 65 करोडमा किन अड्किनु भएको छ, बाँकीको चर्चा किन गर्नुहुन्न भन्ने कुरा। 45वटा सहकारीको तपाईँले छानबिन गरेर यदि देखाउनु भयो, सहकारी त यो देशमा 31,000वटा छ, बाँकीको चर्चा किन गर्नुहुन्न? र हाम्रो आशंका यही गोलमटोल गोलमटोल कुरा गरेर एउटा व्यक्ति केन्द्रित राजनीतिक कुण्ठा पालेर राखेर कतै सबै सहकारी अरू जुन यथार्थमा सहकारी ठगहरू छन्, जो हेलिकप्टर चढेर पोखराबाट कता जान्थे रे, अमेरिका गएर भाँसिए रे, अस्ति भर्खर दिल्लीमा समातिए रे, भनेपछि यो लिस्ट बनाऊँ न। हामी त आह्वान गर्नेवाला छौँ सबै नेपाली नागरिकलाई कि तपाईँले चिन्नु भएको राजनीतिक दलको को को सहकारीमा ठगीमा आबद्ध छन् पठाउनुहोस् न, हामी उनीहरूको नाम सार्वजनिक गरेर कारवाहीको लागि आवाज उठाउँछौँ भनेर। अनि हेरौँ न रासोपाका कति छन्, नेपाली काङ्ग्रेसका कति छन्, नेकपा एमालेका कति छन्, अरू दलका कति छन् भनेर। एकजना व्यक्तिमा खनिएर कि यो दलमा नयाँ यो देशमा नयाँ दल आउन नपाउने हो, हामीले काम नपाएर आएको हौँ। 34 वर्षदेखि उहाँहरूले देश चाहिँ राम्रो बनाइदिएर अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न आएको हौँ, होइन नि, उहाँहरूले गलत गरेर हामी आएको। त्यसैले गर्दाखेरि यसमा चाहिँ सहकारीको कुरामा हामी स्पष्ट चारवटा बुँदामा बाँडिएर हामी आज निष्कर्षमा छौँ र यस अनुसार उहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। त्यो कुरा किन नगरौँ?
पक्राउ पुर्जी होइन, यदि पक्राउ पुर्जी जारी हुन्छ भने मेरो प्रश्न चाहिँ के भने यदि पक्राउ पुर्जी जारी हुन्छ भने अनुसन्धान गर्न रवि लामिछानेलाई पक्राउ गर्ने नहुने हो त? मेरो प्रश्न यही हो ल।
होइन, त्यो होइन, होइन, पक्नुहोस् पक्नुहोस्, म
होइन, छवि जस्तो छवि ओझालाई चाहिँ जेलमा राख्ने होइन, उहाँलाई पनि त छोड्नु पर्यो नि, कानुन त दुईटा हुँदैन होला भन्न खोजेको मात्रै होइन।
हुँदैन हुँदैन।
जस्तो टिभीलाई फरार हुनुपर्ने चाहिँ गीता बस्नेत गुरुङ भन्नेको पनि आइरहेछ, सेम काण्ड होइन, यो प्रश्न उठिरहेछ के, यो तपाईँमाथिकै प्रश्न उठिरहेछ होइन।
एउटा कुरा, एउटा तपाईँको प्रश्न बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ।
जस्तो हस्ताक्षरको कुरा आएको छ, जस्तो साइनमा त्यहाँ तिनजनाको नाम छ भनेपछि त्यो खाता कसको भनेर पनि प्रश्न उठाइरहेको होला नि, सञ्चार माध्यमले नै उठाइरहेको होला नि होइन। तर यो विषयमा त तपाईँले प्रश्न पार्नुपर्ने होइन र।
हो, प्रश्न सोधिसक्नुभयो, प्रश्न पार्न दिनुहोस् न त अब, होइन? त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र, होइन? झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न, पख्नुहोस् न, बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा। अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि, होइन? तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेको रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद, संसदीय समिति, संसदीय अभ्यास पनि केही हुन्छ। एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन? एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ। त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन, तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न।
र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ होइन। हामीले त्यो अस्ति पनि तपाईँले देखाउनु, मैले ट्विट गरेर मैले फेसबुकमा लेखेको हो होइन नि, कोही आउँछ तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रवि लामिछानेलाई नसमातेको हो र? स्टुडियोमै गएर बुट बजार्दै समात्या होइन र? त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यौ। नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त, नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बसेका हुन्थ्यो? हामीले के गर्यौँ? हामीले त स्वीकार्यौँ, हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ, कानुनलाई नस्वीकारे हो र? होइन। अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ। तपाईँहरू भन्नुहोस् न, म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो, टायर बल्थ्यो, आँसु ग्यास हुन्थ्यो, राजमार्ग बन्द हुन्थ्यो। तर हामीले त केही पनि गरेनौँ। हामीले मौन भएर कृपया सबै शान्त भइदिनुहोस्, चुनावको तयारी गरौँ भनेर भन्यो। कानुन माने होइन र त्यो? कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत? हामीले त कानुन माने होइन र? त्यसैले गर्दा यसपालि पनि मान्छौँ, तर त्यसको प्रक्रिया छ नि। सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन? एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउ पुर्जी हुन्छ, पछि त समाचार डिलिट गर्यो, त्यसलाई पत्याउने? अहिलेसम्म त पक्राउ पुर्जी जारी भएकै रहेनछ होइन। प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त। र अर्कोलाई समात्यो, अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ होइन? हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ नि होइन।
समात्यो जिम्मा लिनु
र त्यसमा एउटा कुरा त्यसमा चाहिँ छविजीलाई होइन, छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ। त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू। र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त
कसरी गर्नु भएको छ विरोध त हामीले सुनिरहेका छैनौँ। होइन, भन्दै हुनुहुन्छ तपाईँ त अरूको सबैको जिम्मा लिनु हामीलाई आवश्यक छैन भन्नुभयो।
होइन, सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन होइन, सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो होइन। जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन, बिदाको दिन पर्यो, यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो, त्यो पनि त गलत थियो, त्यसको पनि विरोध गर्यो हामीले, विरोध गऱ्यौँ नि, देख्नुभयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है, बिदाको दिनमा बयान लिँदैन, बयान लिएकै छैन, उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो, त्यो त गलत अभ्यास हो नि। अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ, तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ। त्यसैले म पनि मिडिया बुझेको मान्छे हो, लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो, त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई। उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ, यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दाखेरि छ, तर मिडिया फेरि पित पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो। ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि, ड्यामेज त भइसकेको हुन्छ। ल, अर्को केही प्रश्न छ? धन्यवाद।